प्रमाण प्रुफ केही पनि नभेट्दै रवि लामिछाने ठग हो, सहकारी ठग हो भनेर भन्ने मान्छे त उहीँ होला नि। अदालतले पनि केही प्रुफ नगरेको, कसैले पनि केही प्रुफै नगरेको है। नयाँपट्टि कति टेन्सन रहेछ उहाँलाई, हेर्नु त। आज पर्दैन मलाई टोक्ने कुकुरले भोलि तपाईँलाई पनि टोक्छ क्या। पृथ्वी गोलो छ, सबैको भेट त्यहीँ हुन्छ, मैले त्यही भने हो। अनि आज मैले भिडियो पनि बनाएको छु, हेर्नुहोस् त्यहाँ सबैजना साथीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले मात्रै डबल ट्याप ट्याप गर्नु होला। अब कङ्ग्रेस र एमाले त हामीलाई गर्दैन होला होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनुहुन्छ भने गर्नु होला। के भन्नु तपाईँहरूलाई मैले होइन, तपाईँहरू समर्थक कोही जय घन्टी हुनुहुन्छ भने डबल ट्याप ट्याप चाहिँ गरिदिनु होला भन्छु मैले। मिल्नुपर्ने हो, मिल्नुपर्ने हो नि। हेर्नु त, मैले काहीँ केही भएको छैन, न राज्यको सत्ता खाएको छु, न भत्ता खाएको छु, न म कहिले वडा अध्यक्ष भएको छु, न कहिले देशको सांसद भएको छु। ए मलाई त भिडियो बनाएर मेरो त विरोध गरेर त्यो माटो पार्टीका साथीहरूले हो कि अब बिपी चाहिँ हर्क सम्पाङको ल्याएर आएको त्यो पनि थाहा छैन। हर्क समर्थक भन्छ, पुरै विरोध गरेर बसेको छ, थाहा पायो होला नि अब होइन। माथि भगवान् छ, भगवान्ले सुन्छ क्या। हामीलाई के को, मेरो किन चाहिँ फोटो उठाउनु भने तातो साह्रोमा मेरो किन विरोध गर्नु है। न मैले यो देशको सत्ता खाएको न भत्ता खाएको यार। देशै बनाऊ, सबै मिलेर बनाऊ भन्ने मान्छेलाई पो फोटो र भिडियो उठाउँछ यार। देश डुबाएर चुर्लुम्म हुनेहरूको चाहिँ अनि धुप बालेर हिँड्ने होला नि त उहाँहरूले पनि। नयाँमा हुनुपर्ने गुण चाहिँ खै त तपाईँहरूकोमा चाहिँ छ त कसैको साथीहरू? हँ, हर्क सम्पाङको त्यो टाउको लाएर आएछ ऊ, अब उसलाई चाहिँ कसले भनिदिने त उहाँलाई चाहिँ? त्यसो भए भोलि पर्सि त यो राज्यले त उहाँलाई पनि नछोड्ने होला नि त। ल एमाले र कङ्ग्रेसको सरकार होस् त, सबभन्दा पहिला पुग्छ उहाँहरू जेलभित्र। सोध्छ नि, छानबिन गर्छ, यिनीहरूलाई के चाहिएको छ र? केही पनि चाहिँदै चाहिँदैन क्या। फलाना ठाउँमा फलाना लगानी ल्याएको, त्यसको हिसाब किताब खोइ कहाँ हो, सबै भित्र जाऊ, हिसाब किताब ल्याउ गर्दै गर्छ। अनि मुद्दा थप्दै गई थप्दै गई थप्दै गएर रवि लामिछाने कति बन्छ। अनि अब चाहिँ भोलि रवि लामिछाने हुँदैन, रवि लामिछाने ठाउँमा उनीहरू चाहिँ राख्दैन, त्यहाँ लाँदैन। अनि प्रतिशोध रे, हामीले पनि प्रतिशोध त भयो भनेको नि। एकचोटि छानबिन गर्नु, साँच्चीकै रवि लामिछाने चाहिँ ठगै भयो, रवि लामिछाने चाहिँ खाएकै रहेछ भने भित्र हालिदिनु भनेको छ त हामीले, भित्र हालिदिनु, जेल कोच्नु भनेको छु क्या। तर प्रतिशोध चाहिँ गर्नु भएन नि त यार। अनि आज थाहा पायो होला नि। अब आज उहाँको बारेमा स्ट्याटस ठोकेको ठोकेको उहाँको बारेमा चाहिँ भिडियो बनाएको बनाएको गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो त? तालमा मात्रै बोल्छ भाइ, थाहा पाइस्, तिमीहरू जस्तोले हो सबै बिगारेको है। अमृत तमाङ बुझिस्, तिमीहरू जस्तोले बुझेको। तिमी त हुन त एमालेको झोले होला, हर्ककोले त त्यसो भन्दैन भाइ, कुनै पुरानो पार्टीकै झोले होला तिमी होइन। यो देश लुट्नमा तिमी हो एक नम्बरको भाइ है, तिमीले हो सबै सिकाएको, तिमी हो, कुरा बुझ्यो नि है। तिमीहरूले हो, जसले जस्तो छ त्यस्तै खाने हो, बुझ्यौ नि। थाहा पाइस् तिमीहरूले, अब थाहा पाउँदैछ बिस्तारै। मैले त नयाँको विरोध नगरौँ भने हो, हामीले त नयाँ नयाँ त मिलेर जानुपर्छ भनेर तिमीहरू हो हामीलाई खन्ने बेकारमा। झोले हो थाहा पाइस् अब, झोले हो थाहा पाइस् अब, राम्रोसँग थाहा पाइस् भाइ। अब यो टिकटकमा आएर कमेन्ट गर्ने तिमीहरूले, फेसबुकको लिङ्कमा आएर कमेन्ट गर्ने तिमीहरूले नै हो सिद्ध्याउने। झोले को रहेछ अब थाहा पाइस्, अब राम्रोसँग थाहा हुन्छ भाइ है। हामीलाई केही मतलब छैन, हामी त आफ्नो घर बनाएर हिँड्ने हो। त्यो यसो सामाजिक सञ्जालतिर यसो हारगुहार गरेको देख्दाखेरि चाहिँ अचम्म लागेको छ क्या। पार्यो भाइ, पत्ता साफ पार्यो होइन, आफू पत्ता साफ भएर सिद्धिएको थाहा छ नि बिचरा। सोम शर्मा सागरको कहिले हो प्रवेश भनेको छ, सोध्नु होला, सोध्नु होला फोन गरेर साथीहरू, मैले कसैको ठेका लिएर बसेको छैन है। प्लेट के प्लेट उद्देश्य त प्लेट सोध्नु होला, उहाँहरूलाई सोध्नु होला कहिले जाने कहिले गर्ने भनेर सबैजना सोध्नु होला है। बुझ्यो नि कुरा, बुझ्यो नि? यो फेक झोले त पुरानो पार्टीको, यो फेक झोले हर्क सम्पाङको पार्टीले त्यसो भन्नु सक्दैन। यो पुरानो पार्टीहरूको फेक झोले, भ्रष्टाचारीहरू यिनीहरू, कसम यो पुरानो पार्टीहरूको फेक झोले होला यिनीहरू त। हर्क सम्पाङको फ्यानले चाहिँ मलाई विरोध गर्नु सक्दैन क्या, तिनीहरूको विरोधै गरेको छैन मैले। यति राम्रो बोलिदिने मान्छे त को होला है अहिलेसम्म, बिना काम बिना टेन्सन। मेरो चाहिँ खैरो खन्दा, हामी त बुझकी मान्छे हो।
हामी त बुझकी मान्छे हो, बुझ्यौ नि? सहकारी सहकारी सबै निस्किन्छ तिमीहरूको, पाप धुरीबाट कराउँछ। अब पाप धुरीबाट कराउँदैछ साथी। प्रतिशोध हुनु हुँदैन भने प्रतिशोध पनि हुन्छ र भने, प्रतिशोध त कहाँ हुन्छ र? यो यार फेक आइडीबाट आएको, यो फेक आइडी, यसलाई त म ब्लक हानिदिन्छु, यसलाई म्युट हानिदिउँ क्या है यो झोलेलाई। हेर कति जलेको बिचरा, हेर जलेको, यसलाई एकछिन ब्लक नहानिकन ठोक्नुपर्छ यसलाई, पख्नु, यसलाई म्युट हानेर ठोक्ने हो साथीहरू। खै आऊ त भाइ, एकचोटि फेरि गर त, म्युट हानेर ठोक्नु पर्यो केटा। खै कहाँ छ यो, खै कहाँ रहेछ, खै एक त आऊ त भाइ। होइन होला के हो, हो होइन होला। यहाँ यो ल हेर्नुहोस् यहाँ फेक आइडी बोकेर इन्सुरेन्स नाम राखेर आएको रहेछ, ठुक्क। कति खाएको थिइस् तैँले भाइ? ल हेर यसलाई म्युट हानिदिउँ है साथीहरू, ल अनि यसलाई अर्कोचोटि ब्लक हानिदिउँ है त। ल सुन भाइ, हेरेर बस्यो होला होइन लाइभ, कति खाएको छ र, कति खाएको थिइस्, कति खाएको थिइस् लुटेर, जनता लुटेर कति खाएको थिइस् भन्। भाइ, जनताको लुटेर कति खाएको थिइस् भन अब, भन्। सुनिरहेको छ होला होइन है, मेरो लाइभ सुनिरहेको होला होइन, थाहा पाइस्? पाप धुरीबाट कराउँछ अब। कुरो बुझ्यौ नि? हामी त राम्रो सोच्ने हो, सबैको लागि राम्रो गर्ने हो नि। त्यहाँ भिडियोमा हेर, सबै बिपी लाएर आएको छ हर्क सम्पाङलाई सिद्ध्याउनलाई बिचरा यार, हर्क सम्पाङलाई सिद्ध्याउन आएको कि यिनीहरू है। आमा अझै त विज्ञ मान्छे भएर बुझ्ने मान्छे भएर पो विरोध गर्दैन यार, उस्तै मान्छे पनि। ए जयहोस् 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 भाइ, मैले त्यो पोस्टहरू सबै गरिसकेको थियो। ल सबैजना साथीहरू हेर सुन, यहाँ कत्रो योगदान छ। म अब यहाँ 5 6 जना 7 जना साथीहरू पत्रकार साथीहरू पनि लिएर आउँदैछु। अब त्यहाँ कति छ त्यहाँ पनि आफ्नो होला। अब हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूलाई त बोल्नु पर्यो। त्यो सञ्चारकर्मी अस्ति बोलेको कुरा सुकुटीमा कति धेरै मान्छेले हेर्नुभयो, बुझाइदिनु पर्यो, बुझ्नु पर्यो होइन। हेर कति तामजाम मिलाउनु पर्छ, घर छोडेर जानुपर्ने छ है, अनि गाह्रो छ नि। चान्सेस कतिको छ भन्नुभएको छ। यस्तो गर्नुहोस् है, तिमीले देशमा के गर्यो भन्दैछ एउटा झोले आएछ फेरि, हेर्नुहोस् त यहाँ, यसलाई म पिन गर्छु है साथी। कति रहेछ यो भाइको फलोवर्स चाहिँ हेरौँ त। क्षेत्र कार्की रे नाम चाहिँ कठैभरि कार्की नै रहेछ नि सरी। अनि यस्तो रहेछ क्या, तिमीले मलाई कहिले मन्त्री बनाइदियो भाइ, तिमीले मलाई कहिले मन्त्री बनाएर मैले कति काम गर्नु पर्यो देशमा भन्नु पर्यो। अब गर्छु नि त, अब लड्छु जित्छु अनि गर्छु क्या म काम, कुरा बुझ्यौ नि। त्यसपछि आऊ न तिमी, अहिले किन मरेको पीडा भएर तिमीलाई टेन्सन भएको राजा है? अहिले त्यसरी नसोध न, त्यो ठाउँमा तिमीले मलाई पुर्यायौ त। अब म उठेको ठाउँबाट तिमीले भोट हाल, म उठेँ भने मलाई जिताऊ, अनि कहाँ कहाँ के के गर्नु पर्यो, मेरो सरकार बनाउनु देऊ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत ल्याउनु देऊ मेरो भाइ होइन। ए बहुमत ल्याउनु त देऊ, त्यसपछि मजाले अनि काम गरौँला नि। त्यसपछि भएन भने चाहिँ भन न, अजय दाई के भन्यो हिजो त खुब ठोक्दै थियो नि त, खुब खोक्दै थियो नि, खोइ काम गरेको भनेर त्यसपछि भन्न आऊ न राजा। अहिले तिमीले मलाई काहीँ केही त छैन, म न यो देशको सत्ता मैले खाएको हो, भत्ता मैले खाएको हो, यो देश मैले बिगारेको हो, चुनाव म उठेर आएको हो, म जितेको हो। तेरीमा डाम्ना बोल्न सोल्न छैन, दिमाग खराब त्यस्तो हुन्छ। बहिनीसँग एउटा गेम खेल्नु पर्यो अलि, तपाईँहरूको डबल ट्याप अलि मस्ती आएन साथीहरू। हेलो आनी बहिनी, के छ हालखबर?
नमस्ते दाई, ठिकै छ। हजुरको के छ?
मेरो एकदम ठिक छ नि।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। एउटा भिडन्त गर्नुपर्ने भयो, के छ खबर?
मेरोमा त कोही हुनुहुन्न, ठिकै छ।
मेरोमा पनि केही छैन बहिनी, डबल ट्याप ट्याप मात्रै, तिम्रो मात्रै एकदम राम्रो छ।
हजुरको त राम्रो हुन्छ नि सपोर्ट। ऊ ट्याप ट्याप हेर्नु, हजुरको भ्युवर्स आमाम कम्ता हुँदैछ।
ट्याप ट्याप चाहिँ राम्रो छ। मेरो चाहिँ भोटै आउने नै ट्याप ट्यापमै हो।